Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईको अंग्रेजी सिक्ने सपना पूरा हुन्छ। फ्रेन्ड्स, आजको हाम्रो टपिक रहेको छ जेरन्ड, यानि क्रियावाचक संज्ञा अथवा क्रियावाचक नाम पनि भनिन्छ। अब जेरन्डको नेपालीमा मिनिङ के हुँदो रहेछ भन्दा क्रियावाचक संज्ञा अथवा क्रियावाचक नाम। यसो यो जेरन्डको मिनिङ, नेपाली मिनिङ हेर्दा हामीले के थाहा पाउन सक्छौँ भने यो चाहिँ क्रियाबाट बनेको एउटा संज्ञा अथवा नाम रहेछ, क्रियाबाट बनेको एउटा संज्ञा रहेछ भन्ने हामीलाई थाहा हुन्छ। अब जेरन्डको मिनिङबाट हामीले हेर्दा के थाहा पायौँ भने जेरन्ड भनेको एउटा संज्ञाको के हो, प्रकार हो, संज्ञा वा नामको एउटा प्रकार हो। अब यो जेरन्ड भन्ने टपिक चाहिँ हाम्रो विभिन्न कम्पिटेटिभ इक्जामको लागि अनि एडभान्स्ड इङ्ग्लिसको लागि एकदमै महत्त्वपूर्ण छ र विभिन्न सेन्टेन्सहरू करेक्सन गर्ने जस्ता प्रब्लमहरू सल्भ गर्न पनि हामीलाई जेरन्डले एकदमै मद्दत गर्छ। यो चाहिँ अब बेसिक लर्नरहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ, त्यसका साथसाथै एडभान्स लर्नरहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ, किनकि धेरै साथीहरूको लागि चाहिँ यो जेरन्ड भन्ने टपिक बिल्कुलै नयाँ हुनसक्छ। कतिपय साथीहरूले प्रयोग गर्नुहुन्छ होला यसलाई सेन्टेन्स बनाउँदा अथवा इङ्ग्लिसमा, तर जेरन्ड नै हो त्यो भन्ने कुरा थाहा नहुन पनि सक्छ। कोही कोही साथीहरूले एकदम जानेर बुझेर प्र्याक्टिस गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, तर धेरैजसो साथीहरूको लागि यो एकदमै नयाँ टपिक पनि हो र यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो, जसले चाहिँ हाम्रो सानो सानो कुराहरू अङ्ग्रेजीमा हुन्छ नि, सेन्टेन्सहरू बनाउँदाखेरि जुन सानो सानो कुराहरू हामी प्रयोग गर्छौँ ती चिजहरूलाई एकदमै राम्रो बनाउने काम गर्छ। यसले एउटा सजावटको काम पनि गर्छ। यसले हामीलाई ग्रामेटिकली कुनै पनि कुरालाई मिस्टेक हुन दिँदैन। एकदमै सजिलो पनि छ र एकदमै नयाँ पनि छ र जो मान्छेले अलिकति ध्यान दिएर राम्रोसँग सिक्न खोज्नुहुन्छ, हेर्न खोज्नुहुन्छ, उहाँहरूले एकदमै सजिलो गरी सिक्न पनि सक्नुहुन्छ र कन्सेप्ट पनि एकदमै क्लियर हुन्छ। अब हामी जाउँ जेरन्डको डेफिनेसनबाट। जब कुनै पनि क्रियामा आइएनजी लगाएर त्यसलाई नाउनको रूपमा प्रयोग गरिन्छ त्यसलाई जेरन्ड भनिन्छ। अब कुनै पनि क्रिया हुन्छ नि, कुनै पनि भर्बलाई, भर्बको फर्स्ट फर्मलाई, नर्मल्ली भर्बलाई चाहिँ आइएनजी लगाएर पछाडि आइएनजी थपेर यदि हामीले त्यसलाई नाउनको रूपमा अथवा कुनै पनि सेन्टेन्समा सब्जेक्टमा भनौँ न, नाउनको रूपमा यदि हामीले प्रयोग गऱ्यौँ भने त्यसलाई हामी भन्छौँ जेरन्ड। अब अलिकति कन्फ्युजिङ गर्ने खालको छ टपिक, तर भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नुभयो भने मलाई आशा छ कि भिडियोको अन्त्यसम्ममा तपाईँहरूलाई जेरन्डको बारेमा क्लियर इन्फर्मेसन मिल्नेछ, क्लियर कन्सेप्ट मिल्नेछ। र यो भिडियो लेक्चरमा हामी जेरन्डको सिम्पल सिम्पल युजहरू मात्रै सिक्नेछौँ। जेरन्ड भनेको एकदम बृहत टपिक छ र यसको बारेमा हामी पछिल्लो भिडियो लेक्चरहरूमा पनि पार्ट 2 पार्ट 3 गर्दै स्टडी गर्नेछौँ। मैले भने कि कुनै पनि भर्बको पछाडि आइएनजी थपियो भने के बन्छ, जेरन्ड बन्छ भनेर मैले भने। अब यसो इक्जाम्पल हेरौँ। वाक भनेको हाम्रो एउटा भर्ब छ, वाकमा आइएनजी थपेपछि वाकिङ बन्यो, स्मोकमा आइएनजी थपेपछि स्मोकिङ बन्यो, वाचमा आइएनजी थपेपछि वाचिङ, प्लेमा आइएनजी थपेपछि प्लेइङ। अब हाम्रो यो वाक, स्मोक, वाच, प्ले भनेको हाम्रो भर्बहरू हो। वाक भनेको हिँड्नु, स्मोक भनेको धुम्रपान गर्नु, अनि वाच भनेको हेर्नु र प्ले भनेको खेल्नु। अब यिनीहरूमा आइएनजी थपिसकेपछि त भर्ब फोर पो बन्नुपर्ने हो। हामीले भर्बमा त त्यही पढेका थियौँ। हामीले भर्ब पढ्दा के पढेका थियौँ भने कुनै पनि भर्ब वानमा भर्बको बेस फर्ममा आइएनजी थप्दा त भर्ब फोर बन्छ भनेर पढेका थियौँ। तर यसमा हामीले के भनिरहेका छौँ भने यदि त्यो भर्बमा आइएनजी थपियो भने यो त जेरन्ड बन्छ भनेर भनिरहेका छौँ। अब यसमा एउटा कन्फ्युजन क्रिएट हुन्छ कि अब आइएनजी थप्दा जेरन्ड बन्छ कि भर्ब फोर बन्छ, कसरी बुझ्ने भनेर। यदि हामीले आइएनजी थपेर, यदि हामीले कुनै पनि भर्बमा आइएनजी थपेर त्यसलाई कुनै पनि सेन्टेन्समा सब्जेक्टमा प्रयोग गऱ्यौँ भने त्यो हाम्रो भर्ब रहँदैन, अब हाम्रो त्यो के हुन्छ, नाउन हुन्छ। कुनै पनि भर्बको बेस फर्ममा आइएनजी थप्दा त्यो भर्ब फोर पनि बन्छ र त्यो जेरन्ड पनि बन्छ। तर युज गर्ने कस्तो कन्डिसनमा हामीले त्यसलाई युज गर्छौँ भन्ने कुरामा त्यो भर्ब फोर हो कि जेरन्ड हो भनेर हामी चिन्न सक्छौँ। यदि हामीले त्यो जस्तै फर इक्जाम्पल वाकमा आइएनजी लगाएपछि वाकिङ हुन्छ। यदि हामीले यो वाकिङलाई टेन्सको स्ट्रक्चरहरूमा यदि हामीले भर्ब फोरको रूपमा युज गऱ्यौँ भने त्यो भर्ब फोर भयो। टेन्सको स्ट्रक्चरमा जहाँ भर्ब फोर हुन्छ हाम्रो, त्यहाँ हामीले आइएनजी लगायौँ भने त्यो भर्ब फोर भयो। तर यदि हामीले सब्जेक्टमा कुनै पनि सेन्टेन्सको सब्जेक्टमा यदि हामीले आइएनजी लगाएर प्रयोग गरेका छौँ भने त्यो हाम्रो भर्ब फोर हुँदैन, त्यो हाम्रो के हुन्छ, नाउन हुन्छ। त्यसैले त भनिन्छ कि जेरन्ड भनेको क्रियावाचक नाम हो, क्रियावाचक संज्ञा हो भनेको क्रियाबाट बनेको नाउन। वाक भन्ने क्रियाबाट वाकिङ बन्यो नि। अब यो वाकिङ चाहिँ भर्ब फोर पनि हुन्छ, नाउन पनि हुन्छ। कतिखेर नाउन हुन्छ? यदि हामीले यसलाई सब्जेक्टमा प्रयोग गर्यो भने यो के हुन्छ? हाम्रो नाउन हुन्छ अथवा जेरन्ड हुन्छ। अब यसलाई हामी इक्जाम्पलको माध्यमबाट अझै राम्रोसँग क्लियरली बुझ्छौँ। इक्जाम्पल छ, राम हिँडिरहेको छ, राम is walking. तल हिँड्नु स्वास्थ्यको लागि राम्रो हुन्छ, walking is good for health. अब माथि पनि तल पनि दुवै सेन्टेन्समा वाकिङ भन्ने शब्दको प्रयोग भएको छ, तर यो वाकिङ भन्ने शब्दको काम छ नि माथि अर्कै हुन्छ, तल अर्कै हुन्छ। हेरौँ है त, माथि राम हिँडिरहेको छ, राम is walking भन्दा माथि सब्जेक्टको राम हो। राम भनेको एउटा के हो? नाउन हो। राम भनेको एउटा के हो? नाउन हो, किनकि राम भनेको एउटा व्यक्तिको नाम हो नि, तर व्यक्तिको नाम त एउटा नाउन हुन्छ। सो राम is वाकिङमा राम भनेको सब्जेक्ट, त्यसपछि इज हाम्रो हेल्पिङ भर्ब आएको छ, अनि वाकिङ is पछि वाकिङ आएको छ नि, यो हाम्रो के भयो? भर्ब फोर भयो। वाकिङ भनेको हाम्रो के भयो? भर्ब फोर भयो यसमा। अब राम is वाकिङमा राम सब्जेक्ट भयो, वाकिङ चाहिँ भर्ब फोर भयो। हाम्रो टेन्सको स्ट्रक्चर हो यो, प्रेजेन्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर राम्रोसँग हेर्नुभयो भने त्यहाँबाट थाहा पाउनुहुन्छ। अब तल walking is good for health भन्दा यहाँ अगाडि के आएको छ? वाकिङ आएको छ। अब अगाडि कुनै पनि सेन्टेन्सको अगाडि प्रयोग हुने भनेको त सब्जेक्ट हो। जसरी माथि राम सब्जेक्ट हो नि, त्यसै गरी तल वाकिङ पनि के हो त? अब यसमा सब्जेक्ट हो। तर यसमा के भएको छ? वाकमा आइएनजी लागेको छ, भर्बमा आइएनजी लगाइएको छ र यसलाई के को रूपमा प्रयोग गरिएको छ? सब्जेक्टको रूपमा प्रयोग गरिएको छ यो सेन्टेन्समा। भने यदि कुनै पनि भर्बको पछाडि आइएनजी थपेर सब्जेक्टको रूपमा यदि त्यसलाई प्रयोग गरियो भने त त्यो हाम्रो के हुन्छ? जेरन्ड हुन्छ भनेका थियौँ हामीले जेरन्डको डेफिनेसनमा। सो हाम्रो यो वाकिङ भनेको के भयो? अब जेरन्ड भयो र यो जेरन्ड भनेको पनि के हो? नाउन नै हो। हामीले यसमा के गर्यौँ? जेरन्ड नाउन सब्जेक्टको रूपमा चाहिँ यसलाई प्रयोग गऱ्यौँ नि, त्यस कारणले यो हाम्रो के भयो? नाउन भयो। अब सब्जेक्ट भनेको त कि त कुनै नाउन हुन्छ कि त कुनै प्रोनाउन हुन्छ, त्यो बाहेक त अरू कुनै सब्जेक्ट हुन सक्दैन। तर यसमा वाकिङ छ नि जुन, यो त यसो हेर्दा भर्ब चाहिँ सब्जेक्टको रूपमा प्रयोग भएको जस्तो देखियो नि, तर यदि सब्जेक्टको रूपमा यदि कुनै पनि भर्बको पछाडि आइएनजी थपेर प्रयोग गरियो भने त्यो हाम्रो भर्ब होइन कि त्यो हाम्रो के हो? त्यो हाम्रो नाउन हो। त्यस कारणले गर्दा माथिल्लो सेन्टेन्समा वाकिङ भनेको भर्ब हो, तर तल्लो सेन्टेन्समा वाकिङ भनेको जेरन्ड हो अथवा नाउन हो। यसरी हामी भर्ब फोर र जेरन्डलाई छुट्याउन सक्छौँ। हुन चाहिँ हेर्दाखेरि के हुन्छ, भर्ब फोर र जेरन्ड एउटै देखिन्छ, भर्ब फोर र जेरन्ड सेम देखिन्छ हेर्दाखेरि, तर त्यसको प्रयोग गर्दाखेरि त्यसको सेन्स के हुन्छ? डिफ्रेन्ट आउँछ। त्यस कारणले गर्दा यसमा चाहिँ माथि राम हिँडिरहेको अथवा हिँड्दैछ, हिँडिरहेको भन्ने सेन्स आयो वाकिङले, तल चाहिँ वाकिङ भनेको हिँड्नु नै भयो क्या। अब हामीले पहिला भर्ब पढ्दा त वाक भनेको हिँड्नु, वाकिङ भनेको हिँडिरहेको पढ्थ्यौँ। अब यसमा हिँड्नु स्वास्थ्यको लागि राम्रो हुन्छ, walking is good for health. So यसमा वाकिङ भनेको हिँड्नु भन्ने सेन्स दियो क्या। त्यस कारणले यसमा चाहिँ वाकिङ भर्बको रूपमा प्रयोग भएको छैन कि यसमा के भएको छ? वाकिङ चाहिँ नाउनको रूपमा प्रयोग भएको छ। त्यसै गरी अर्को एउटा इक्जाम्पल छ, ऊ खाना पकाउँदैछ, he is cooking food. अर्को छ खाना पकाउने एक कला हो, कुकिङ is an art. अब यसमा खानाको लागि फुड नलेखे पनि कुरा बुझिन्छ, कुकिङ भनेपछि खाना पकाउने नै कुरा भइरहेछ। सो अब माथि हेरौँ त, ही भनेको के हो? हाम्रो प्रोनाउन हो, सर्वनाम हो, किनकि अघि राम जस्तै थियो भने राम is cooking भन्यो भने रामको ठाउँमा हामीले नामको सट्टामा प्रयोग गरिने भएर ही भयो। सो he भनेको हाम्रो के भयो? सर्वनाम, प्रोनाउन भयो। अब he is कुकिङमा he भनेको हाम्रो सब्जेक्ट भयो, जुन सब सेन्टेन्सको अगाडि आउँछ त्यो हाम्रो सब्जेक्ट, त्यसपछि इज लागेको छ अनि पछाडि के छ? कुकिङ। यो कुकिङ भनेको हाम्रो के हो? भर्ब फोर हो। कुकको भर्ब फोर के हो? कुकिङ हो। यसमा यसले कुकिङले के सेन्स दिन्छ भने खाना पकाउँदैछ, भर्बको काम गरेको छ, यसमा भर्ब फोरको काम गरेको छ। तर तल खाना पकाउने एक कला हो भन्दा कुकिङ is an art, यसमा कुकिङ के छ? सब्जेक्टको रूपमा प्रयोग भएको छ नि, सब्जेक्टको रूपमा कुकिङ प्रयोग भएको छ। त्यस कारणले यो हाम्रो के हो? जेरन्ड हो अथवा नाउन हो। जब कुनै पनि भर्ब कुक भन्ने भर्ब छ, पकाउनु हो नि कुक भनेको, त्यो कुक भन्ने भर्बमा हामीले यदि आइएनजी थपेर त्यसलाई हामीले सब्जेक्टको ठाउँमा प्रयोग गऱ्यौँ भने त्यो हाम्रो जेरन्ड हुन्छ भनेका थियौँ। सो यसमा पनि त्यही गरेको छ नि, हामीले कुकमा आइएनजी थपेर सब्जेक्टको रूपमा अगाडि प्रयोग गरेको छ, सब्जेक्टको ठाउँमा प्रयोग गरेको छ, माथि चाहिँ भर्बको रूपमा प्रयोग गरेको छ हेल्पिङ भर्बभन्दा पछाडि। यसमा चाहिँ तल चाहिँ के गरेको छ? त्यो कुकिङलाई अगाडि सब्जेक्टको ठाउँमा प्रयोग गरिएको छ। त्यस कारणले यो हाम्रो के भयो? जेरन्ड भयो। अनि कुकिङलाई हामीले सब्जेक्टको रूपमा प्रयोग गऱ्यौँ। सो खाना पकाउनु एक कला हो। अब माथि भयो कुकिङ भनेको पकाउँदै अथवा पकाइरहेको भन्ने सेन्स दिन्छ। तल चाहिँ कुकिङले के सेन्स दिन्छ? खाना पकाउनु अथवा खाना पकाउने अथवा खाना पकाउनु नै भनिन्छ। कुक भनेको खाना पकाउनु हो, तर यसमा चाहिँ कुकिङ भनेको नै के हो? खाना पकाउनु भयो क्या तल चाहिँ, किनभने यसलाई चाहिँ हामीले जेरन्डको रूपमा प्रयोग गरिरहेका छौँ। सो यसरी कुनै पनि भर्बको पछाडि आइएनजी थप्दाखेरि कहिलेकाहीँ त्यो भर्ब फोर बन्छ, कहिलेकाहीँ त्यो जेरन्ड बन्छ र त्यो सेन्स अनुसार हामीले बुझ्नुपर्छ सेन्टेन्समा त्यसको प्रयोग कस्तो हुन्छ, त्यसले सेन्टेन्समा कस्तो खालको रोल प्ले गर्छ, त्यसमा यसको महत्त्व छुपेको, महत्त्व लुकेको हुन्छ। त्यस कारणले गर्दा कुकिङ भनेको माथि भर्ब फोर छ, तल चाहिँ कुकिङ भनेको जेरन्ड फर्म छ अथवा नाउनको रूपमा काम गरेको छ। सो यसको दुईटाको डिफ्रेन्सलाई हामीले बुझ्नुपर्छ कि भर्ब फोर र जेरन्डको फरक के हो भन्ने कुरा बुझ्नुपर्छ। जेरन्ड भनेको के हो रहेछ? त्यही भर्ब फोर नै हो जेरन्ड भनेको हुन त, तर सब्जेक्टको रूपमा प्रयोग भयो भने त्यो के हुन्छ? जेरन्ड हुन्छ। अब यहाँ जेरन्ड प्रयोग गरिएका केही सेन्टेन्सहरू छन् इक्जाम्पलको रूपमा। पहिलो छ speaking fluent English is difficult, गटट्ट अङ्ग्रेजी बोल्न कठिन छ अथवा मजाले अङ्ग्रेजी बोल्न कठिन छ, धारा प्रवाह तरिकाले कठिन छ भनेको। यसमा स्पिकिङ के छ? यसमा सब्जेक्टको रूपमा प्रयोग भएको छ। स्पिक भनेको त बोल्नु हो, तर यसमा आइएनजी थपेर के गरिएको छ? सब्जेक्टको रूपमा यसलाई के गरिएको छ? प्रयोग गरिएको छ सब्जेक्टको रूपमा। त्यस कारणले यो हाम्रो जेरन्ड भयो। अर्को smoking is injurious to health, धुम्रपान गर्नु स्वास्थ्यको लागि हानिकारक छ। अब यसमा स्मोकिङ पनि के छ? सब्जेक्टको ठाउँमा छ अनि सब्जेक्टको रूपमा प्रयोग गरिएको छ, पछाडि आइएनजी थपिएको छ स्मोकमा। धुम्रपान गर्नु भनेको स्मोक हो, त्यसमा आइएनजी थपे पनि धुम्रपान गर्नुकै सेन्स दिएको छ नि, तर यो नाउनको रूपमा प्रयोग गरिएको छ सब्जेक्टको ठाउँमा। अर्को playing flute is my hobby, बाँसुरी बजाउनु मेरो सोख हो। बाँसुरी बजाउनु मेरो सोख हो भन्दा यसमा प्लेइङ पनि के छ? सब्जेक्टको ठाउँमा छ। त्यसै गरी watching TV is my favourite pastime भनेको टिभी हेर्नु मेरो मनपर्ने टाइम पास हो। हामी टाइम पास गर्नको लागि टिभी हेर्छौँ नि, सो टिभी हेर्नु मेरो मनपर्ने टाइम पास हो। Watching TV is my favourite pastime. अब यो चारवटा इक्जाम्पलमा के छ? भर्बको पछाडि आइएनजी थपिएको छ र सबैलाई सब्जेक्टको ठाउँमा प्रयोग गरिएको छ। त्यस कारणले यी सबै के हुन्? जेरन्ड हुन्, भर्ब फोर होइनन्। यिनीहरूलाई हामीले भर्ब फोर भन्न मिल्दैन। अब अर्को इक्जाम्पल छ swimming is my favourite sport, पौडी मेरो मनपर्ने खेल हो। अब स्विम भनेको आफैमा एउटा भर्ब हो अनि यसको पछाडि आइएनजी थपेर स्विमिङ बनाइयो र सब्जेक्टको रूपमा प्रयोग गरियो। अब यो स्विमिङ के भयो हाम्रो यसमा? नाउन भयो, भर्ब भएन। सो स्विमिङको मिनिङ यसमा के भयो? पौडी मात्र भन्ने भयो क्या। स्विमिङ भनेको त पौडी खेलिरहेको हो भर्बको रूपमा त, तर स्विमिङ भनेको यसमा के भयो? पौडी मात्रै भयो, यो नाउनको रूपमा प्रयोग हुन्छ। सो पौडी मेरो मनपर्ने खेल हो, swimming is my favourite sport. अर्को छ 6 नम्बरमा riding a bike without helmet is dangerous, helmet बिना बाइक हाँक्नु खतरनाक हुन्छ। अब राइड भनेको हाँक्नु हो, तर राइडमा आइएनजी थपेर राइडिङ बनाएपछि के भयो? हाँक्नु नै भयो के, हाँकिरहेको भएन। यो पनि सब्जेक्टको रूपमा के गरेको छ? प्रयोग गरिएको छ, जेरन्ड बनाइदियो के। आइएनजी थप्ने बित्तिकै यो जेरन्ड बन्यो, त्यस कारणले यसलाई हामीले सब्जेक्टमा नाउनको रूपमा प्रयोग गरिएको छ। Riding a bike without helmet is dangerous. अर्को छ watering the flowers is important, फुलमा पानी हाल्नु आवश्यक छ। वाटरिङ the flowers, water भनेको पानी नाउन पनि हो अनि वाटर भनेको पानी हाल्नु भर्ब पनि हो नि। अनि वाटरमा आइएनजी थपेपछि के भयो? भर्ब फोर बन्यो भन्न मिल्दैन, यो आइएनजी थपेपछि जेरन्ड बन्यो। अनि यसलाई हामीले के गर्यौँ? सब्जेक्टमा प्रयोग गऱ्यौँ नाउनको रूपमा, त्यस कारणले वाटरिङ हाम्रो के भयो? जेरन्ड भयो। So watering the flowers is important, फुलमा पानी हाल्नु आवश्यक छ। अर्को working in the farm is my compulsion, खेतमा काम गर्नु मेरो बाध्यता हो। वर्किङ, वर्क भनेको आफैमा भर्ब हो, काम गर्नु भन्ने सेन्स दिन्छ। अनि वर्कमा आइएनजी थपेर वर्किङ भयो, अनि त्यो वर्किङलाई हामीले कहाँ प्रयोग गऱ्यौँ? सब्जेक्टमा प्रयोग गऱ्यौँ नाउनको रूपमा, त्यस कारणले यो के भयो हाम्रो? जेरन्ड भयो। So working in the farm is my compulsion भनेको पनि के भयो? खेतमा काम गर्नु मेरो बाध्यता हो भन्ने सेन्स आयो। सो जति पनि इक्जाम्पलहरू मैले यसमा लिएँ, यसमा सबैमा के गरिएको छ? भर्बको बेस फर्ममा आइएनजी थपिएको छ र भर्बको बेस फर्ममा आइएनजी थप्दा त भर्ब फोर बन्छ, तर त्यो आइएनजी थपिसकेपछि त्यसलाई हामीले सब्जेक्टको रूपमा सेन्टेन्सको अगाडि ल्याएर प्रयोग गरेका छौँ, त्यस कारणले त्यो हाम्रो के हुन्छ? नाउन हुन्छ र त्यस्तो नाउनलाई हामी भन्छौँ जेरन्ड। सो भर्ब फोर भनेकै जेरन्ड हो। सर्टकटमा नर्मली बुझ्दा के हुन्छ? भर्ब फोरलाई हामी जेरन्ड भन्न सक्छौँ, तर सेन्टेन्समा प्रयोग गर्दा भर्ब फोरले अर्कै मिनिङ दिन्छ र जेरन्डले अर्कै मिनिङ दिन्छ। यो दुइटाको डिफ्रेन्स चाहिँ हामीले बुझ्न जरुरी छ। सो गाइज, आजको च्याप्टरमा, आजको भिडियो लेसनमा हामीले जेरन्डको बारेमा केही बेसिक कुराहरू सिक्यौँ। यो जेरन्डको एउटा मात्रै फर्म हो, एउटा मात्रै युज हो यो। अब जेरन्डको विभिन्न युजहरू छन् अरू पनि, यो अलिक बृहत टपिक छ। अब बाँकी रहेको जेरन्डको युजहरू म नेक्स्ट भिडियो लेक्चरहरूमा पार्ट 2 पार्ट 3 गर्दै लिएर आउनेछु।
र आजको भिडियो लेक्चरमा जति पनि हामीले जेरन्डको बारेमा सिक्यौँ, सब्जेक्टको रूपमा कसरी हामीले जेरन्डलाई नाउन बनाएर प्रयोग गर्न सक्छौँ, अनि कसरी जेरन्ड कसरी बनाइन्छ, कसरी भर्बबाट जेरन्ड कसरी बन्छ, अनि किन यसलाई क्रियावाचक संज्ञा भनियो, यी विषयहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब नेक्स्ट भिडियो लेक्चरमा हामी जेरन्डको अझै केही विस्तृत फर्महरूको बारेमा सिक्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनकि मैले इङ्ग्लिसमा एकदमै महत्त्वपूर्ण टपिकहरू कभर गरिरहेको हुन्छु यो युट्युब च्यानलमा र विभिन्न भिडियोहरू अपलोड गरिरहेको हुन्छु इङ्ग्लिस सम्बन्धी। र कुनै पनि भिडियो लेसन तपाईँहरूको नछुटोस् भन्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब नेक्स्ट भिडियो लेक्चरमा यस्तै महत्त्वपूर्ण टपिक लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई।